सबैलाई स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, विश्वास र असल जीवनको आधार। खासमा क्रिश्चियन शिक्षामा यसलाई कसरी हेरिन्छ त्यसमा केन्द्रित रहेर विश्वास भनेको के हो अनि यसले हाम्रो जीवनलाई कसरी बदल्न सक्छ। आउनुहोस् यो विषयलाई अलि गहिराईमा गएर बुझौँ।
आजको हाम्रो यो यात्रामा हामी यी चारवटा मुख्य प्रश्नहरूमा केन्द्रित हुनेछौँ। सबैभन्दा पहिले विश्वास भनेको के हो भनेर सुरु गर्नेछौँ। त्यसपछि त्यसलाई कसरी बलियो बनाउन सकिन्छ भनेर हेर्नेछौँ। तेस्रो खण्डमा विश्वासले हाम्रो जीवनमा कस्तो परिवर्तन ल्याउँछ भन्ने बारे कुरा गर्नेछौँ र अन्त्यमा एउटा असल जीवनका लागि चाहिने मूल्य मान्यताहरू के के हुन् भनेर केलाउनेछौँ।
ल, हाम्रो यात्राको पहिलो खण्ड सुरु गरौँ। यहाँ हामी सबैभन्दा आधारभूत प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आखिर यो विश्वास भनेको के हो त? यसको अर्थ नबुझिकन अगाडि बढ्न अलिक गाह्रो हुन्छ, होइन र? त्यसो भए फेरि त्यही प्रश्नमा आउँ। विश्वास वास्तवमा के हो? के यो केवल एउटा भावना मात्र हो वा त्योभन्दा पनि गहिरो केही कुरा हो? ल, यसको परिभाषा खोजौँ न त। एकदमै सरल भाषामा भन्नुपर्दा विश्वास भनेको नदेखेको कुरामा भरोसा राख्नु हो, जस्तै भविष्य राम्रो हुन्छ भन्ने आशा वा परमेश्वरको योजनामाथिको भरोसा। यो आँखाले देख्ने भन्दा पनि हृदयले महसुस गर्ने कुरा हो, जुन भौतिक प्रमाणमा मात्रै सीमित हुँदैन।
बाइबलको हेब्रू 11:1 विश्वासलाई अझै स्पष्ट पार्छ। यसले भन्छ, विश्वास भनेको आशा गएका कुरामा ढुक्क हुनु हो र नदेखेका कुराको प्रमाण हो। मतलब यो केवल एउटा कमजोर आशा मात्र होइन, बरु एक बलियो निश्चितता हो।
ल, विश्वास हुनु त एउटा कुरा भयो, तर त्यसलाई कसरी बलियो बनाउने त? अब हाम्रो दोस्रो खण्डमा हामी विश्वासलाई बढाउने केही व्यावहारिक तरिकाहरूको बारेमा छलफल गर्नेछौँ, किनकि विश्वास एक अभ्यास पनि हो।
विश्वासलाई बलियो बनाउन यी पाँचवटा महत्त्वपूर्ण अभ्यासहरूले एकदमै मद्दत गर्छन्। परमेश्वरको वचन अध्ययन गर्नु, नियमित प्रार्थना गर्नु, जतिसुकै कठिन समयमा पनि भरोसा राख्नु, अरूको उदाहरणबाट सिक्नु र सधैँ धन्यवाद दिनु। आउनुहोस्, यी मध्ये केहीलाई अलि नजिकबाट हेरौँ।
यो भनाइले एउटा गहिरो कुरा सिकाउँछ। साँचो ज्ञान र शक्ति हाम्रो आफ्नै बलले आउँदैन, तर परमेश्वरको आत्माबाट आउँछ। यसले हामीलाई ज्ञान खोल्दा पनि नम्र हुन सिकाउँछ।
यो पदले प्रार्थनाको शक्तिलाई कति सुन्दर तरिकाले देखाउँछ, होइन त? जब हामी चिन्ता नगरी आफ्ना सबै कुरा प्रार्थनामा परमेश्वरलाई बताउँछौँ, उहाँले हामीलाई यस्तो शान्ति दिनुहुन्छ जसले हाम्रो मन र मस्तिष्क दुवैलाई जोगाउँछ।
अब्राहम, मोशा र रुथ जस्ता व्यक्तिहरूको जीवन हेर्दा हामी ठूलो प्रेरणा पाउन सक्छौँ। उनीहरूले कति कठिन परिस्थितिमा पनि विश्वास कायम राखे र उनीहरूको कथाले हामीलाई पनि त्यस्तै गर्न हौसला दिन्छ।
ल, अब तेस्रो खण्डतिर लागौँ। विश्वासले हाम्रो दैनिक जीवनमा साँच्चीकै कस्तो परिवर्तन ल्याउँछ त? अब सिद्धान्तलाई व्यवहारमा उतारौँ र हेरौँ विश्वासको वास्तविक शक्ति कस्तो हुन्छ।
विश्वासले हाम्रो जीवनलाई चार मुख्य तरिकाले छुन्छ। यसले भित्री शान्ति दिन्छ, जीवनमा सही बाटो देखाउन मद्दत गर्छ, हरेक दिनमा खुसी ल्याउँछ र एउटा सकारात्मक जीवनशैली जिउन सिकाउँछ। यो पदमा उल्लेख गरिएको शान्ति संसारले दिने शान्तिभन्दा एकदमै फरक छ। संसारको शान्ति परिस्थितिमा निर्भर हुन्छ, तर यो शान्ति त जस्तोसुकै आँधीबेहरीमा पनि हृदयलाई स्थिर राख्ने एउटा भित्री शक्ति हो। यो चित्रले जीवनका दुईवटा बाटा देखाउँछ। एउटा बाटो जहाँ हामी आफ्नै सीमित बुद्धिमा भर पर्छौँ र अर्को बाटो जहाँ हामी परमेश्वरमा पूर्ण भरोसा राख्छौँ। पहिलो बाटोले अन्योल र अन्धकारतिर लैजान सक्छ, जबकि दोस्रोले स्पष्टता र उज्यालो दिन्छ।
र अब हाम्रो अन्तिम तर एकदमै महत्त्वपूर्ण खण्ड। यहाँ हामी विश्वासले हाम्रो चरित्रमा विकास गर्ने सुन्दर मूल्यहरूबारे हेर्नेछौँ। यी मूल्यहरू नै एउटा असल र अर्थपूर्ण जीवनका आधारस्तम्भ हुन्।
विश्वासको जीवनले प्रेम, नम्रता, इमान्दारी र क्षमा जस्ता सुन्दर गुणहरू जन्माउँछ। यी हरेक मूल्यले हाम्रो व्यवहार र सम्बन्धमा सकारात्मक असर पार्छन्, जसले केवल हामीलाई मात्र होइन, हाम्रो समुदायलाई पनि राम्रो बनाउँछ।
येशूको यो उदाहरणले हामीलाई के सिकाउँछ भने साँचो महानता अरूको सेवामा लुकेको हुन्छ। यो पदले हामीलाई सम्झाउँछ कि अर्थपूर्ण जीवन भनेको लिनु मात्र होइन, दिनु पनि हो।
ल, आजको हाम्रो कुराकानीको सार के त? छोटकरीमा भन्नुपर्दा
विश्वास भनेको नदेखेको कुरामाथिको भरोसा हो। प्रार्थना र अध्ययन जस्ता अभ्यासले यसलाई बलियो बनाउँछ। यसले हाम्रो जीवनमा शान्ति र सही दिशा दिन्छ अनि प्रेम र सेवा जस्ता राम्रा गुणहरू बढाउँछ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान चाहन्छु। यदि हामी सबैले यी मूल्यहरूलाई आफ्नो जीवनमा लागू गर्ने हो भने हाम्रो समाज र समुदायमा कस्तो गहिरो र सकारात्मक प्रभाव पर्ला? एकछिन सोचौँ है त। धन्यवाद।